एकजना चलाख ज्वाइँ ससुराली गएछन् र बेलुका सासूले ज्वाइँलाई भात दिने क्रममा सासू पनि कम्की रहेनछन्। सबै कुरा तिउन तरकारी खान दिएर भरि घिउको हर्पे चाहिँ नपगालिकन उभिन्न पारेर के गर्नु, ज्वाइँलाई घिउ दिनुहुन्थ्यो त नि, घिउै छैन भनेर हर्पे उभिन्न पारिछन्। अनि अब घिउ पगालेको छैन कहाँ झर्छ, अनि ज्वाइँले पनि देखेछन्। अब देखेको भनेर चाहिँ अनि भातसात खाइसकेछन्। भातसात खाइसकेपछि अनि ज्वाइँले बुद्धि लगाएछन्, म त यही कोठामा सुत्नु पर्यो, खाट पनि यहीँ रहेछ, मलाई यहीँ ओछ्यान लाग्ने भनेर त्यहीँ सुतेछन्। अनि राति उठेर चाहिँ डाडुको कोसो चाहिँ मजाले रातो पारेर त्यो हर्पेमा चाहिँ वरिपरि सबै रन्थन पारेर चाहिँ राखिदिएछन्। अनि घिउ पौलियो। भोलिपल्ट फेरि भात दिने क्रममा सबै कुरा खान दिएर त्यसै गरेर सासूले के गर्नु, ज्वाइँलाई घिउ दिनुहुन्थ्यो त नि, घिउ छैन भनेर भनिछन्। घिउ त भ्वाक्कै सबै थालमा झरेछ। अनि सासू रन्थनी छन्, ए ज्वाइँ सबै नखानु न, छोरीलाई पनि चाहिन्छ भन्न भनिछन्। ज्वाइँको पालो पनि बेलुका निस्तै खाएको कहाँ रिस मरेको छ भनेर साफ सुफ परेर सबै खाइदिएछन्। त्यहाँबाट त अनि उनलाई पनि अब दुःख लागेछ, ओहो ज्वाइँले खानु हुँदाखेरि हामीले खानु किन नहुने भनेर एक हर्पे ज्वाइँले खाइहाले, एक हर्पे चाहिँ सबै जहानले बाँडेर खाछन्। तसर्थ हेर्नुहोस्, सम्पत्ति कमाएर मात्रै हुँदैन, दिन पनि जान्नुपर्छ, खान पनि जान्नुपर्छ, खर्च गर्न पनि जान्नुपर्छ। साँचेर राखेको सम्पत्ति यस्तै हुन्छ। तसर्थ सबैले सम्पत्ति कमाऊ, दिउँ पनि, खाउँ पनि, खर्च पनि गरौँ। ज्योतिष रामकुमार कार्की।